Hello everyone and Tashi Delek, welcome to my vlog. It is Karma Gyamtso. आज चाहिँ औँसी परेको कारणले गर्दा चाहिँ म पहिला बसेको गुम्बामा चाहिँ यसरी भुइँभरि है छेमे दिपम होइन दिपा चलिरहेको छ। सबै संसारमा जति अड्किरहेको छ प्राणी दुःखमा अड्किरहेको तिनीहरू सबै दुःखहरू मुक्त होस् भनेर चाहिँ हामी चाहिँ आज बालेको। भोलि फेरि हो लोसार पनि हो। आज डेकोरेसन गर्दैछ केटाहरूले। भित्र म देखाउन चाहन्छु है, उता सबैमा बालिरहेछ आज। हेर्नु त त्यतिको सबैमा बालिरहेछ। आज चाहिँ औँसी भएको कारणले ओ मनी बेमे हुँडे मन बेमे हुँडे ओ मन बेमे हुँडे मन बेमे हुँडे ओ मन बेमे हुँडे मन बेमे हुँडे ओ मन बेमे हुँडे मन बेमे हुँडे मन बेमे। पहिला म सानो यहाँ बसेको यो गुम्बामा, अहिले यस्तो छ यो गुम्बामा हेर्नुहोस्। आज चाहिँ औँसी भएको कारणले गर्दा अनि यहाँको लामा भाइहरूले लामा साथीहरूले यहाँ आज एकदम छेमे अथवा मार्मे होइन बालिरहेको रहेछ। अनि के भन्छ दिपा भनौँ न जलिरहेको रहेछ। जति पनि प्राणीहरू दुःखमा फसिरहेको छ उहाँहरू चाहिँ सबै यो दिपाको उज्यालोले गर्दाखेरि चाहिँ अनि बुद्धत्व प्राप्त होस्, सुखता पाओस् भनेर उहाँहरूले सोच धारणा लिएर चाहिँ आज औँसी दिनमा चाहिँ छेमे बाल्नु रहेछ। आज दिपो जलाउनु भएको रहेछ। हामी यो चाहिँ पहिला हामी बस्ने जग्गा यो चाहिँ लामाहरूको रुमहरू हुन्छ। झिलमिली भएर सही चार यसरी बालेछ लामाहरूले। म तिन ताले जान्छु। आधै रहेछ, बत्ती छैन रहेछ, यता के भएछ अलि बत्ती बिग्रेछ यता है, बत्तीको अलिक प्रब्लम भएको रहेछ यहाँ, के भयो होला बत्ती याद भएन। आज चाहिँ झिलिमिली बनाएछ। यस्तै बत्तीको उज्यालोले चाहिँ प्राणीहरू चाहिँ बुद्धत्व प्राप्त होस् होइन, सोच धारणा लिनुपर्छ। यस्तो राम्रो देखिन्छ आज त गुम्बा। ओ माने। पहिला हामी यहाँ बस्थ्यौँ यो रुमतिर, यहाँतिर बस्थ्यौँ यो रुमहरू अनि थाउजन्ड बत्ती बाल्नु भएको रहेछ आज लामाहरूले। मिले मिले डेकोरेसन गर्दैछ केटाहरूले, कसम खुसी लाग्छ यार। जय हो जय हो गुरुजीहरूले मिलाइछ ल, खुसी लाग्यो।
यो चाहिँ निकालिदिउँ
गुरुजीहरूले। भोलि लोसारलाई मिलाउँदैछ केटाहरूले। ओ श्री मिलाएको गम्भीरले। यो चाहिँ हाम्रो कर्म टुसिन छिलिङको छिल्टुम भाइ तेन्सा, कर्म टुसिन छिलिङको तेन्साको छिल्टुम्बा गम्भीर।
Om Tare Tu Tare Ture Soha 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 Om Tare Tu Tare.
Soha Om Tare Tu Tare Tore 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 Soha.
नमस्ते टस्टेले लोसारको सबैलाई शान्ति र समृद्धि अनि खुसियाली होस् भनी म आज लोसारको पहिलो दिन बिहान भन्नु मतलब ढिलो ढिलो भयो, तर बिहान पूजापाठ गर्दा यताउता गर्दाखेरि अनि त्यसैले आज म तपाईँलाई काठमाडौँको बाहिर देखाउँछु। म अहिले गुम्बाको माथि छतमा आएको छु। अनि यसरी पछाडि गुम्बा छ। यो चाहिँ जुन चाहिँ यहाँ म माथि छतमा छ त्यो चाहिँ एउटा लामाहरू बस्ने ठाउँ हो। अनि उताहरू चाहिँ गेस्ट हाउस अनि गुम्बा, बाहिर लामा बस्नुहुन्थ्यो। अनि यसरी बाहिर यस्तो छ हाम्रो काठमाडौँ होइन, यस्तो छ। अनि यहाँबाट यस्तो गरेर बौद्ध चाहिँ नजिकै छ, बौद्ध यहाँ नजिक छ। म बौद्ध जानु पाएको छैन। म बौद्ध कहाँतिर हो? बौद्ध त्यहाँ छ हौ। यो देख्नु भयो होला तपाईँलाई, होला यहाँनिर बौद्ध देख्नुभयो होला। यो नजिक छ यहाँबाट, रमाइलो छ होइन, यस्तै छ। पहिलो दिन आज लोसारको भएको कारण म आज छतमा आएको होइन। त्यसैले तपाईँले रमाइलो गर्नु होला। चाहिँ पहिला के टोल भन्ने सुन्नु त्यहाँ भोलडाँडा, यो भोलडाँडा भन्थ्यो जग्गा। पहिला यो जग्गामा केही थिएन। यो जग्गामा हामी यो जग्गामा पहिला फुटबल खेल्थ्यौँ, ग्राउन्ड जस्तो थियो यो जग्गामा। तर अहिले गएर यहाँ चाहिँ पुरा घरहरू परेर यो पछाडि केही थिएन, यो पछाडि पनि केही थिएन, यो थिएन, यो नयाँ बनेछ, अनि त्यो नयाँ बनेछ, अनि यो चाहिँ यो पनि नयाँ हो, अनि त्यो आनी गुम्बा त्यो पनि नयाँ हो, यो सबै नयाँ बनेछ। अब चाहिँ पहिला यत्रो खाली थियो यो जग्गा, अहिले पुरा भरेछ, घरै घर भएको छ होइन, यस्तो छ अहिले। पहिला हामी सानो बस्दा यहाँ पुरा खाली थियो। यो डाँडा यस्तो, यो डाँडा पहिला यस्तो थियो, यो ठाउँ पहिला यस्तो थिएन, यस्तो डाँडा थियो। यहाँ एउटा उतापट्टि बाटो छेकिन्थ्यो, अहिले चाहिँ घर बनाएको छ, यत्रो ठुलो घर बनाएको छ होइन। बोलडाँडा भन्ने जग्गा चाहिँ हो। अनि यो जग्गाको नाम चाहिँ सुन्दर टोल जोरबन्दी भन्ने गर्छ भने। अनि त्यहाँ चाहिँ हामी उताबाट गयौँ, उताबाट गयो भने चाहिँ उता यो रोडबाट उता उता गयो भने बाहिर डाइरेक्ट मेन गेट के अरे मेन रोडमा पुगेको हुन्छ हामी, त्यहाँबाट सजिलो छ। अनि यहाँबाट निस्केर हामी चाहिँ बौद्ध पनि जान सजिलो छ। यहाँ गुम्बाबाट चाहिँ म सानोमा यहाँ बसेको, अनि पछि गएर म ठुलो भएपछि अलिकति जान्ने बुझ्ने भएपछि म ढुङ्गे पढ्न गएको थियो। अनि त्यसरी म धेरै वर्षपछि यहाँ आइपुग्यो, खुसी लाग्यो। अनि त्यसैले म तपाईँलाई यो बाहिरको इन्भाइरोमेन्टहरू देखाउन चाहन्छु। घरहरू अहिले यस्तो भएछ, पहिला यो ठाउँतिर पुरा यो घर थियो पुरानो, यो घर थियो पुरानो, अनि यो थियो पुरानो होइन, त्यो थियो पुरानो, सबै नयाँ हो, सबै नयाँ हो। यो बिल्डिङ पनि नयाँ हो, यो बिल्डिङ थिएन पहिला। यो बिल्डिङमा त पहिला यत्रो डाँडा जस्तो एउटा पहाड जस्तो थियो, यो फोरेर अहिले यस्तो भएको छ होइन। यो बिल्डिङ कत्रो उठाएछ हेर्दै हेर्दै बौद्धै नै छेक्नु भइसकेपछि यहाँ होइन। त्यसैले यो पछाडि यो ठुलो ग्राउन्ड थियो, अहिले यस्तो भएछ ठाउँ, अहिले यस्तो भएछ ठाउँ। पहिला ठुलो थियो। यहाँदेखि उता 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 चाहिँ तिनजुली होइन, त्यसै त्यो माथि माथि कपन फुलारी कहाँ पुग्छ त्यहाँबाट, यो बाटोबाट जानुपर्छ, यो बाटोबाट। त्यसै हो। अनि म तपाईँलाई यति नै देखाउन चाहन्छु आजको लागि, यति नै रहेछ। तपाईँ रमाइलो गर्नु होला मेरो भ्लगमा, अनि सब्सक्राइब लाइक अनि सेयर गर्न चाहिँ नभुलिदिनु होला। अनि सबैलाई मेरो तर्फबाट लोसारको टस्तेले अनि शुभकामना, अनि सबैको लागि मनमा जे सोचेको थियो शान्ति र समृद्धि भएर आओस् र खुसी पनि भएर होस् भनी म तपाईँलाई यतिमै राख्न चाहन्छु। अनि बादमा केही एउटा बौद्धतिर गएर एउटा भिडियो बनाएर देखाउन चाहन्छु, समय मिल्यो भने तपाईँलाई ल्याउन चाहन्छु। तपाईँलाई आशा गर्नु, तर म आशा गर्छु यो भिडियो रमाइलो गर्नुहुन्छ भनेर। अनि यति भन्दै म गुम्बा, हाम्रो गुम्बा है यो चाहिँ, यस्तो छ गुम्बा, गुम्बा ठुलो छ, आइदिनु होला, रमाइलो गर्नु होला। गुम्बामा मजाको छ होइन। जो जो घुम्न आउनुहुन्छ आइदिनु, मजाले। यहाँ नजिक पर्छ, सेन्टर पर्छ, बौद्ध जाने, स्वयम्भू जाने, कहाँ कहाँ जाने सबै सेन्टर पर्छ, मजाको छ। म यति भन्दा तपाईँलाई यति नै राख्न चाहन्छु है त। Bye bye.
I will be with you, everything I will do for you. I love you always, forever, near and far, closer together, everywhere. I.